पाल्पाको रम्भा गाउँपालिका 4 हुमिन लोरेङकी विष्णुकुमारी घरती मगरले सफल पशुपालकको परिचय बनाउनु भएको छ। उहाँको खोरमा यति बेला 10वटा माउ र एउटा भाले बङ्गुर छ। बङ्गुरसँगै बाख्रा पालन गरेर उहाँले राम्रो आम्दानी गरिरहनु भएको छ। बङ्गुरका पाठापाठी बिक्री गरेर 10 महिनामै झन्डै 10 लाख रुपियाँ आम्दानी गर्नुभयो भने खसी बोका बिक्री गरेर 1,15,000 कमाई भयो।
मैले पहिला सुरुमा एउटा माउ सुरु गरेँ, अनि अलि पछि बढाउँदै गएँ, तिनवटा पालेँ। तिनवटा पालेर त्यसको बच्चाहरू धेरै भयो। त्यो कोरोनाको बेलामा त एकदमै बढी भएर मैले के गरौँ कहाँ राखौँ जस्तो भयो। अनि मैले फर्महरू बढाएँ।
विष्णुकुमारीको माइतीघर गाउँकै माथिल्लो टोल हो। डेमान सिंहसँग बिहे हुँदा घरको आर्थिक अवस्था नाजुक थियो। जीविकोपार्जन गर्नै सकस भएकाले बाध्यतावश उहाँले श्रीमानलाई विदेश पठाउनुभयो। विष्णुकुमारीलाई काम गर्ने मन भए पनि हातमा नगद थिएन। त्यसै बेला निर्धन उत्थान लघुवित्तको समूहमा उहाँ आबद्ध हुनुभयो। त्यहाँबाट बिना धितो कर्जा पाएपछि व्यवसाय सुरु गर्नुभयो। विष्णुकुमारीको व्यावसायिक यात्रामा श्रीमानको भरपूर साथ र सहयोग छ।
अनि मेरो श्रीमान र मैले यहाँ बङ्गुर पालेको कमाइले मैले बुटोलमा पनि एउटा भैरवा रोडमा एउटा किनेछु घरेटी र पारिपट्टि पारी बुटोल पनि एउटा दुईवटा छ त्यता बुटोलतिर र यता खरेसरैतिर एउटा तिनवटा घरेटी किन्न पनि म सफल भएँ र मेरो छोरीहरूलाई पनि राम्रो शिक्षा दीक्षा दिन म सफल भएँ।
विष्णुकुमारीका श्रीमान डेमान सिंह ओमान स्थित लुलु मार्केटमा काम गरेर मासिक 50,000 जति बचत पठाउनुहुन्छ। यता विष्णुकुमारीको पशुपालन राम्ररी सप्रिएकाले विदेशको कमाई पुरै बचत हुन्छ। विष्णुकुमारीको कमाईले दुईजना छोरीको लालन पालन, पढाइ खर्च मात्रै नभई घर खर्च समेत पुगेको छ। छोरीहरूलाई सुविधा सम्पन्न कलेजमा एचए र स्टाफ नर्स पढाउनु भएको छ।
बङ्गुर फालोमा एक्लै पनि गरेकी छन्, अनि बाख्रा पालेकी छन्, गाउँघरे कुखुराहरू पनि पालेकी छन्, अनि आफ्नो छोरीलाई स्टाफ नर्स पढाएकी छन्, दुईटी छोरीमा एउटालाई एचए पढाएकी छन्, अनि आफ्नो श्रीमान विदेश ओमनमा हुनुहुन्छ, अनि घरमा एउटा बुवालाई पनि सुसार गर्नुपर्छ, आफू एक्लैले पनि सबै काम सम्पूर्ण काम गरेकी छन्।
चाहिएका बेला 2-4 हजार समेत ऋण पाउन मुस्किल विगतका सङ्घर्ष र अभावका दिन विष्णुकुमारीले बिर्सनु भएको छैन। अहिले अप्ठ्यारो परेका बेला अरूलाई सघाउन सक्ने हुनुभएको छ। एउटा माउबाट सुरु गरेको बङ्गुर पालन व्यावसायिक बनेको छ।
आफ्नो श्रीमान विदेश जाँदाखेरि चर्को ब्याज दरमा लिएको कर्जा ऋण चाहिँ यता निर्धनबाट सहुलियतपूर्ण कर्जा पाइन्छ भनेर यता सानो व्यवसायबाट सुरु गर्नुभयो। अनि अहिले उहाँले बाख्रा अनि बङ्गुर र कुखुराहरू, लोकल कुखुराहरू पनि पाल्नुभएको छ। अहिले उहाँको व्यवसाय बृहत भएको छ। 10वटा माउ बङ्गुरहरू छ। उहाँको अहिले राम्रो सफल व्यवसायी हुनुभएको छ।
घरमा 90 वर्षका ससुरा बुवाको हेरविचार गर्दै व्यवसाय सम्हाल्न त्यति सजिलो छैन। तर श्रीमान विदेश जाँदाको ऋण तिर्ने, छोरीहरू पढाउने काममा बङ्गुर र बाख्रा पालन सहयोगी मात्रै बनेन, रेमिट्यान्स बाहेक आम्दानीको अर्को मुख्य स्रोत नै बन्यो। दुवैजनाको कमाई बचत गरेर उहाँले पाल्पाको माडी खहरेका साथै बुटवल र भैरवा गरी 3 ठाउँमा घडेरी जोड्न सफल हुनुभएको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालको रिपोर्ट।